नमस्ते, आज चाहिँ म तपाईहरुलाई अक्सिजन जेनेरेटरको बारेमा भन्न गइरहेको छु। यो चाहिँ हाम्रो पोर्टेबल अक्सिजन जेनेरेट गर्ने, अक्सिजन चाहिँ आफै उत्पादन गर्ने मेसिन हो। यो चाहिँ हामीले छोटो ठाउँको लागि, सानो ठाउँको लागि, जुन चाहिँ हामीले पोर्टेबल एक ठाउँबाट अर्को ठाउँमा लानको लागि चाहिँ सजिलो छ। घरहरूमा युज गर्न, स्पेसली चाहिँ होम बेसमा चाहिँ जो पेसेन्टलाई अक्सिजन 24 घण्टा निड भइरहेको हुन्छ, उहाँहरूको लागि चाहिँ यो एकदमै सुविधाजनक नै छ। यसमा चाहिँ हाम्रो कस्तो छ भन्दाखेरिमा यसको यो कनेक्टर छ। इलेक्ट्रिसिटी कनेक्ट गरिसकेपछि यहाँनिर एलसिडी डिस्प्ले गर्ने ठाउँ छ यो। यसमा चाहिँ कति भोल्टमा चाहिँ यसले पावर अक्सिजन जेनेरेट गरिरहेछ भन्ने कुरा चाहिँ यो एलसिडी प्यानलबाट देखाउँछ। अर्को हाम्रो यहाँ स्विच छ। यो स्विच अन गरिसकेपछि चाहिँ यो मेसिनले अक्सिजन जेनेरेट गर्न सुरु गर्छ। हामीले त्यहाँनिरको इलेक्ट्रिसिटी जोइन गरेपछि यहाँ पावर लाइन अन हुन्छ। पावर लाइन अन गरिसकेपछि, यहाँनिर अन गरिसकेपछि यो डिस्प्ले हुन्छ। यो डिस्प्लेबाट हाम्रो यहाँ अक्सिजनको युनिट कति दिने भनेर देखिएको छ। हेर्नुहोस् त, 1 युनिटदेखि 10 युनिटसम्म निड भएको पेसेन्टलाई चाहिँ हामीले यहाँबाट दिन सक्छौँ। र अर्को यहाँ चाहिँ अक्सिजन ह्युमिडिफायर कन्टेनर छ, जसले चाहिँ यहाँ जेनेरेट भएको अक्सिजनलाई चाहिँ यहाँ निकाल्छ। त्यस पछाडि यहाँबाट चाहिँ के हुन्छ, हामीले पानी राखिदिएको छौँ थोरै, डिस्टिल वाटर अथवा हामीले होममा घरमा खान सक्ने प्युरिफाइड भएको पानीहरू युज गर्न सक्छौँ। यसको चाहिँ हामीले 1/3, यो बोतलको 3 भाग लाउँदा पनि भयो, 2 भाग राख्दा नि भयो। यो चाहिँ हाम्रो अक्सिजन ह्युमिडिफायर कन्टेनर हो। यसमा चाहिँ हामीले डिस्टिल वाटर अथवा घरमा युज हुने उमालेको पानी चाहिँ चिसो बनाएको राख्न सक्छौँ। 3 भागको 2 भाग राख्दा भयो, अथवा यसलाई 4 भाग लाउँदाखेरि 3 भाग पानी राखेर अनि हामीले युज गर्न सक्छौँ। यो चाहिँ यहाँ अक्सिजन मेसिनले जेनेरेट गरेको अक्सिजन चाहिँ यहाँ आउँछ। यहाँ आइसकेपछि त्यो सुक्खा अक्सिजन, अक्सिजन भनेको ग्यास भयो, त्यो ग्यासलाई चाहिँ आर्द्र बनाइदिन्छ, मोइस्चर गरिदिन्छ। मोइस्चर गरिसकेपछि चाहिँ यो हामीले यहाँ यसरी पेसेन्टलाई कनेक्ट हुने लाइन यहाँ यसरी कनेक्ट गर्न सक्छौँ। यसरी कनेक्ट गरेर ल्याएको पाइपलाई चाहिँ हामीले अब सिधै पेसेन्टलाई यसरी यहाँनिर लगाइदिन सक्छौँ। अहिले चाहिँ म तपाईँहरूलाई यो अपरेट गरेर देखाउँछु। जस्तो यो हाम्रो सबै कुरा अलरेडी नै सेट गरिराखेको छ। यहाँ हेर्नुहोस् त, यो अन गर्ने, इलेक्ट्रिसिटी लाइन अन जोइन गर्ने, इलेक्ट्रिसिटी लाइन जोइन गर्दाखेरि यहाँ पावर लाइन अन हुन्छ। यो अन भइसकेपछि हामीले जेनेरेटरको यहीँ लेखेकै छ, हेर्नुहोस् त, जेनेरेटर स्विच अन गरिदिने। यो हाम्रो कति भोल्टमा चाहिँ अक्सिजन उत्पादन भइरहेको छ भन्ने कुरा यो एलसिडी प्यानलले देखाइरहेको छ। अब यहाँनिर अक्सिजन जेनेरेट भयो, बबल्स आउन थालिसक्यो। र अब हामीलाई यहाँ कति युनिट चाहियो, हामीलाई 1 युनिट, 2 युनिट, कति युनिट चाहिँ हाम्रो पेसेन्टलाई निड छ, त्यही अनुसारको हामीले यो रेगुलेटरलाई घुमाएर धेरै चाहियो भने प्लसतिर, कम चाहियो भने माइनसतिर गरेर एडजस्ट गर्न सक्छौँ। अहिले यो पेसेन्टलाई 2 लिटर अक्सिजन गइरहेको छ। यहाँनिर हामीले यसरी चाहिँ अक्सिजन जेनेरेटर चाहिँ युज गर्न सक्छौँ। अब यसको एउटा कनेक्टर अक्सिजन जेनेरेट गर्ने ठाउँमा हुन्छ नि, अर्को पेसेन्टलाई युज गर्न मिल्छ। तपाईँलाई म पेसेन्टलाई युज गरेर देखाउँछु। यो अक्सिजन आइरहेको छ कि छैन भनेर हामीले स्क्रिनमा थाहा पाउन सक्छौँ। यहाँ ब्याक स्क्रिनमा, यसमा हुँदैन, यो पछाडि चाहिँ यसरी चेक गर्ने, यहाँ हावा आइरहेको थाहा पाउँछ। अब हामीले पेसेन्टलाई युज गर्न सक्छौँ। अब यिनलाई अक्सिजन दिएको कुरा हामीले यहाँ अक्सिमिटरबाट पनि थाहा पाउँछौँ। ल, उहाँको चाहिँ हामीले भर्खरै 2 लिटर अक्सिजन दिँदाखेरि 92% चाहिँ उहाँको अक्सिजन स्याचुरेसन छ भनेर डिस्प्लेमा देखाइरहेको छ। हुन्छ, हस्, thank you.